नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को तात्तातो राजनीतिक खबर लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ फाइनल इलेक्सन अपडेटको अझै केही मतहरू चाहिँ आउन बाँकी छ, तर अहिलेको जुन मत खसेको छ त्यसको आधारमा चाहिँ कति खस्यो, समानुपातिकमा कति खस्यो र प्रत्यक्षमा कसको कति सिट छ त्यसको अपडेट लिएर आएको छु। र के साँच्चीकै बहुमत त पायो, तर दुई तिहाईको सरकार बन्न सक्छ त रास्वपा एक्लैले कि सक्दैन, यसको बारेमा भिडियो रहेको छ। र भोलि चाहिँ तपाईहरुलाई फाइनल हैन आउनेछ, तर आजको अनुसार आकलन, आजको जुन खसेको मत अनुसार चाहिँ के चान्स छ, कति सिट पाएको छ हैन रास्वपाले र अरूले कति पाएका छन्, त्यसबारे भिडियो रहेको छ। र प्रत्यक्षतर्फ हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 125वटा सिट आफ्नो हातमा पारिसकेको छ, नेपाली काङ्ग्रेसले 18वटा सिट, एमाले 9वटा सिट, नेकपाले 8वटा सिट, श्रम संस्कृति पार्टीले 3टा सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एउटा सिट ज्ञानेन्द्र शाहीले, जनता समाजवादी पार्टी अरू 0 0 0, अरू कसैको पनि छैन। र एउटा स्वतन्त्रबाट जितेका भनेका चाहिँ महावीर पुन, डाक्टर महावीर पुनले चाहिँ स्वतन्त्रबाट जितेका छन्। र अब त्यसै गरी त्यो प्रत्यक्षको कुरा भइहाल्यो, तपाईँहरूलाई सायद प्रत्यक्षको धेरै अपडेट हुन्थ्यो होला। र समानुपातिक केही टाइम अगाडिको चाहिँ अपडेट हेर्ने हो भने अझै फुल भोलि फाइनल अपडेट आउने नै छ, तर अहिलेको अनुसार जति खसेको मत छ त्यो अनुसार हेर्ने भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि घन्टी चिन्ह भएको 50,50,973 भोट प्राप्त भइसकेको छ, जसले चाहिँ रेकर्ड राखिसकेको छ इतिहासमा चाहिँ हैन। 50 लाख समानुपातिकमा एउटा पार्टीले ल्याएर चाहिँ रेकर्ड राखेको छ भने जुन टोटल खसेको मतमध्ये चाहिँ 47% चाहिँ रास्वपाले पाएको छ। र यहाँ हेर्ने हो भने जुन यो आकलन अनुसार चाहिँ एक्सपेक्टेड सिट भनेको चाहिँ पाउन सक्ने भनेको चाहिँ 57 छ, जुन अघि अलि अथवा आजको दिनसम्म चाहिँ अलिकति अगाडि हिजोसम्म चाहिँ 58 सिट थियो, तर यता अरूले भोट तान्दै गर्दाखेरि चाहिँ रास्वपाको हेर्ने हो भने चाहिँ 57 सिट चाहिँ प्राप्त गर्ने देखिन्छ। र काङ्ग्रेसको हेर्ने हो भने 17,13,000 भोट प्राप्त भइसकेको छ भने जुन 16.25% भनेको 20%को हाराहारीमा चाहिँ सिट पाउने जस्तो देखिएको छ। र त्यसै गरी एमालेको हेर्ने भने जम्मा 14 लाख मात्रै मत प्राप्त भएको छ र 14 लाख भनेको 13.56% हो र त्यसमा चाहिँ आकलन 16वटा सिट चाहिँ प्राप्त गर्न सक्छ। र त्यसै गरी तारा चिन्ह भएको नेकपाले 7,79,377 मत प्राप्त गरेको छ भने जुन 7.39% भनेको 9वटा जति चाहिँ सिट हाराहारीमा चाहिँ पाउन सक्छ। र माटो चिन्ह भएको श्रम संस्कृति पार्टीले चाहिँ 3,69,413 भनेको 3.5, यानि कि अब यहाँ मेन कुरा रहेको छ थ्रेसोल्ड हैन, टोटल खसेको मतबाट चाहिँ त्यसको टोटल पर्सेन्टमा चाहिँ हैन 3% चाहिँ आउनुपर्ने हुन्छ भोट, र 3% जसले थ्रेसोल्ड कटाउन सक्दैन त्यसको चाहिँ मत काम हुँदैन र त्यहाँबाट कुनै पनि चाहिँ सिट उसले पाउँदैन हैन, थ्रेसोल्ड कटेन भने 3%को थ्रेसोल्ड। र त्यसै गरी यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको 3,27,025 यानि कि यसले पनि थ्रेसोल्ड कटाइसकेको छ 3.10 दशमलव हैन, जुन भनेको चाहिँ एक्सपेक्टेड चार चारवटा सिट चाहिँ श्रम संस्कृति पार्टी र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले लाने जस्तो देखिएको छ। र अब यहाँ हिसाब गर्ने हो भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ 125वटा सिट र 57वटा चाहिँ एक्सपेक्टेड हिसाब गर्ने हो भने चाहिँ 125 प्लस 50 175 भइहाल्यो, 5 180 82 83 हैन, लगभग एक सिट या दुई सिट हैन, अझै हिसाब अब अझै फाइनल अपडेट आउन बाँकी नै छ, लगभग एक सिट या दुई सिटले गर्दाखेरि चाहिँ दुई तिहाईको सरकार बनाउन गाह्रो जस्तो देखिएको छ। लास्टमा गएर चाहिँ त्यो एक सिट या दुई सिटले नपाउने जस्तो देखिएको छ। यद्यपि फाइनल रिजल्ट त अझै पनि आउन बाँकी छ, केही मत खस्न बाँकी नै छ र त्यो लिएर म आउने नै छु। र भोलिको अर्को भिडियोमा चाहिँ तपाईहरुलाई दुई तिहाईको सरकारले के गर्न मिल्छ र बहुमत मात्रै मिलेको, बहुमत मात्रै प्राप्त हुँदा चाहिँ के हुन्छ अथवा दुई तिहाईको सरकार बन्दाखेरि के हुन्छ, कसो हुन्छ हैन, त्यो सम्पूर्ण भिडियो अर्कोमा लिएर आउने नै छु। र आजको लागि भने यति रहेको थियो। फेरि यस्तै यस्तै खालका भिडियो छुटाउन चाहनुहुन्न भने लाइक सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।